मंसिर महिनामा वृष राशि हुने व्यक्तिहरूले धन के कतिको कमाउँछन्, बचत गर्छन् कि गर्दैनन्, वैदेशिक यात्राको शुभयोग छ कि छैन, प्रेम लभ लाइफको लागि के कस्तो छ, वैवाहिक जीवनको लागि के कस्तो छ, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा, स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी छोटो मिठो तरिकाले उपाय सहित लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मंसिर महिनामा वृष राशि हुने व्यक्तिहरूको आर्थिक स्थितिको कुरा गरौँ भने हजुरको आयस बृहस्पति उच्च राशिमा छन् र आय भावलाई दृष्टि दिन्छन्। आय भावमा मीन राशिमा शनि, धनेश बुध षष्ठ भावमा शुक्रसँग छन्। सुस्त सुस्त भए पनि इन्कम चाहिँ राम्रो हुन्छ। यो महिना बचत गरेर राखेको धन कसैलाई पनि नदिनुहोला। वैदेशिक यात्राको कुरा गरौँ भने व्ययस मङ्गल सप्तम भावमा स्वराशिमा छन्, यात्राको कार्य बन्नेछ। प्रेम लभ लाइफको कुरा गरौँ भने प्रेमी जोडी बीच केही मिसअन्डरस्ट्यान्डिङ आउन सक्छ, ख्याल गर्नुहोला। वैवाहिक जीवनको कुरा गरौँ भने सप्तम भावमा सूर्य मङ्गलको स्थिति, दाम्पत्य जोडी बीच केही कुरालाई लिएर झगडा पर्न सक्छ। फेरि पनि उच्च बृहस्पतिको प्रभावले प्रब्लमहरू सल्भ हुँदै हुँदै जान्छ, विवाह चाहिँ टुट्न दिँदैन। व्यवसायको कुरा गरौँ भने कर्मेश शनि आय भावमा छन्, सप्तमेश मङ्गल सप्तम भावमा, व्यवसायकारक बुध तुला राशिमा छन्, व्यवसायबाट राम्रै लाभ हुन्छ। सेयर मार्केटमा निवेश नगर्नुहोला। नोकरीको कुरा गरौँ भने नोकरी खोज्नेले सोचे जस्तो नोकरी पाउनेछन्। नोकरी गर्नेहरूलाई केही कुरालाई लिएर तनाव हुन सक्छ, त्यस्तो नराम्रो पनि छैन, सामान्य छ। शिक्षाको कुरा गरौँ भने पञ्चमेश बुध षष्ठ भावमा छन्, भाग्येश आय भावमा। प्रारम्भिक शिक्षा लिने विद्यार्थीको मन भटकाव हुन सक्छ, तर उच्च शिक्षा लिने सङ्घर्षी विद्यार्थीलाई चाहिँ धेरै राम्रो छ। स्वास्थ्यको कुरा गरौँ भने मौसमी बिमारी चिसोबाट जोगिनुहोला। रुगाखोकी चिसो रिलेटेड समस्याहरू हुन सक्छ, तातो पानी पिउनुहोला, व्यायाम गर्नुहोला। बाँकी ठिकै छ, नयाँ रोग लाग्दैन। पारिवारिक कुरा गरौँ भने दाजुभाइ मित्र आफन्तको पूर्ण सपोर्ट मिल्नेछ। घरमा माङ्गलिक कार्य हुन सक्छ। उपाय र सल्लाहको कुरा गरौँ भने बुधबार गाईको सेवा गर्नुहोला, हरिया हरिया घाँसहरू खिलाउनुहोला। हजुर चाहिँ टाढा हुनुहुन्छ, गाईलाई घाँस खिलाउन सक्नुहुन्न भने हजुरले चाहिँ गौशालामा दक्षिणाहरूको सेवा गर्न सक्नुहुन्छ। शुक्रबार सानी नानीलाई चाँदीको बाला गिफ्ट गर्नुहोला। हजुरहरूको यो महिना अत्यन्तै शुभ होस्। धन्यवाद।